धेरै समय काम गरेँ। अहिले चाहिँ म त्यसको कार्यकारी जिम्मेवारीबाट अलग छु, किनकि यो सक्रिय राजनीतिमा आइसकेपछि त्यसलाई अलिकति पर राखेर आएको छु। म एउटा युथ फर नेसन भन्ने छ, त्यो हाम्रो अम्ब्रेला हो। त्यसमा युवाहरू 40 वर्षभन्दा मुनिको मेडिकल साइन्स, इन्जिनियरिङ विभिन्न क्षेत्रको हामीसँग करिब 2600-2700 प्रतिनिधिहरू हुनुहुन्छ युथ फर नेसन। त्यसको म एक्जिक्युटिभ एडभाइजर पनि छु। मार्क्सवादी ज्ञान केन्द्र, जसलाई हामीले अध्ययन अनुसन्धानको एउटा थलोको रूपमा विकसित गरेका छौँ, म त्यसको केन्द्रीय अध्यक्ष पनि छु। अहिले म पर्वतमा प्रतिनिधि सभा सदस्यको रूपमा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट प्रत्याशी छु। अस्ति मात्रै मनोनयन पत्र दर्ता भएको छ। हाम्रो पार्टीमा, म जुन पार्टीबाट उम्मेदवार छु, हाम्रो बिचमा एकदम एकरूप समझदारी छ। उहाँहरू सबैले मलाई नै इफोर्ट लगाएर यसपटक उम्मेदवारको रूपमा खडा गर्नुभएको छ। म पार्टीका आदरणीय अग्रज नेताहरूप्रति सबैप्रति सम्मान व्यक्त गर्छु। तल कार्यकर्तासम्म, शुभेच्छुकसम्म उहाँहरूको एकमत समझदारी ऊर्जा छ, त्यसप्रति पनि आभार व्यक्त गर्छु। म विगत 15 महिना यता, हुन त म पर्वतकै मान्छे हो, त्यहाँ काम गरेको हो। मैले त्यहाँ राजनीतिक जीवनमा, पत्रकारिताको क्षेत्रमा, सामाजिक क्षेत्रमा लगातार काम गरिरहेको छु मैले करिब 26-27 वर्ष यता। तर पछिल्लो 15 महिनामा सम्पूर्ण तागत पर्वतमै केन्द्रित भएर छलफल गरेको छु। मैले चारवटा पाँचवटा विषयमा अलिक बढी केन्द्रित भएको छु। म त्यहाँ पार्टीको केन्द्रीय समितिमा हुँदाहुँदै पनि मैले पार्टीका सङ्गठनात्मक गतिविधिमा समय दिएको छैन। मैले एउटा सार्वजनिक शिक्षाको गुणस्तर कसरी सुधार गर्न सकिएला, जस्तो विद्यालय शिक्षा विधेयक प्रक्रियामा थियो, संसद विघटन भयो, हामी निर्वाचनमा छौँ, एउटा पक्ष त्यो छ। अहिले डिजिटलाइजेसनको जमाना छ, हामी एआईसम्म आइपुगेका छौँ। अर्कोतिर ग्रामीण बस्तीहरू खाली छ। यस्तो परिस्थितिमा शिक्षकको मनोबल पनि उठाउने, सामुदायिक विद्यालयको गुणस्तर पनि सुधार गर्ने र अहिलेको डिजिटल प्रविधिलाई शिक्षासँग जोड्ने एउटा प्याकेज मैले तयार पारेको छु, जसलाई मैले सार्वजनिक शिक्षाको गुणस्तर सुधार भनेको छु। पर्वतका करिब 50 भन्दा बढी सामुदायिक विद्यालयका शिक्षकहरूसँग, अभिभावकहरूसँग, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूसँग मैले अन्तर्क्रिया गरेको छु र त्यसको आधारमा एउटा फ्रेमवर्क बनाएको छु। यो बिचमा 15 महिनाको अवधिमा म पर्वतका 200 भन्दा बढी गाउँ बस्तीमा त्यहीँ सुतेको छु, त्यहीँ खाएको छु, त्यहीँ अन्तर्क्रिया गरेको छु र मेरो 100 जनाको टिमले डेटा कलेक्सनको काम गरेको छ। मैले कतिपय लिनै पर्ने प्राइमरी डेटा, कतिपय लिनै पर्ने पब्लिक ओपिनियन, त्यहाँका प्राज्ञिक बौद्धिक व्यक्तित्व, नागरिक समाजसँग लिनुपर्ने कुराहरू लिएको छु। त्यसै गरी मेरो करिब 21-22 जना प्रोफेसर डक्टरहरू जो पर्वतकै कार्यक्षेत्र बनाएर विभिन्न पार्टीमा हुनुहुन्छ, कोही उहाँहरू एमालेसँग आस्था राख्नुहुन्छ, कोही कङ्ग्रेससँग आस्था राख्नुहुन्छ, कोही रासोपासँग आस्था राख्नुहुन्छ। तर मैले उहाँहरू सबैसँग एउटा टिम वर्कमा काम गरेर डेभलपमेन्टको एउटा कन्सेप्ट तयार पारेको छु। त्यसै गरी स्वास्थ्य क्षेत्रमा हामी पर्वतमा एउटा अस्पताल छ, त्यो राम्रै हुँदै गएको छ। बेनी नजिकै पर्छ हाम्रो, बागलुङ नजिकै पर्छ, वालिङ नजिकै पर्छ, पाल्पाको तानसेन पनि नजिकै पर्छ, बुटोल पनि टाढा छैन। पोखरा त हाम्रो एक ढङ्गले कर्मक्षेत्र नै पोखरा जस्तो भएको छ। अब 753वटा पालिकामा 15 शय्याको अस्पताल बनाउने भन्ने सोचबाट नेपाल सरकार अगाडि बढेको थियो। तर अहिले मैले हेर्दै जाँदा त्यहाँ हामी जति लगानी गर्छौँ त्योभन्दा कम लगानीमा हामीले मोबाइल डक्टर सेवा दिन सक्छौँ, टेलिमेडिसिन सेवा दिन सक्छौँ भन्ने म पुगेको छु र मैले त्यसको अलगै प्याकेज बनाएको छु रिसर्च गरेर। त्यसपछि हाम्रोमा सबभन्दा ठुलो बाँदर आतङ्क छ। बाँदर नियन्त्रण हाम्रो जिल्लाको सबभन्दा ठुलो समस्याको रूपमा रहेको छ। यहाँ थुप्रो पालिकाहरूले त्यहाँ लगानी पनि गर्नुभएको छ, पालिकाहरूले पैसा पनि छुट्याउनु भएको छ, हेरालो राख्नु भएको छ, कतिपय कुकुर पाल्ने, अरू रुख फडानी गर्ने आदि इत्यादि विभिन्न नवीनतम पनि हाम्रा परम्परागत प्रविधि पनि उहाँहरूले प्रयोग गर्नुभएको छ। मैले तर त्यसबाट आएको नतिजा हेर्दा सन्तोषजनक नतिजा छैन। यस बिचमा मैले यसबारेमा धेरै गहन छलफल गरेको छु। प्रत्येक टोलमा गएर बाँदर आतङ्क कसरी नियन्त्रण गर्ने हामीले आजको परिस्थितिमा भन्ने कोणबाट एउटा प्याकेज बनाएको छु। यसबारेमा मैले नेपालमा बाँदरकै बारेमा विद्यावारिधि गरेका 6-7 जना प्रोफेसर डाक्टरहरूलाई पनि एक ठाउँमा राखेर कुरा गरेको छु। विभिन्न पालिकाका अध्यक्ष उपाध्यक्षहरूले कसरी बाँदर नियन्त्रणमा काम गर्नुभएको छ भन्ने कुराको अनुभव लिएको छु। मैले स्थानीय तहमा भएका प्रयासहरूबारे मैले कुरा गरेको छु र आजको जमानामा हामीले त्यसलाई नियन्त्रण गर्ने आधारहरू के हुन सक्छन् भन्ने बारेमा पनि मैले एउटा एक्सन प्लान बनाएको छु। त्यो एउटा प्याकेज मसँग छ। त्यसपछि हाम्रो जनसङ्ख्या निरन्तर ओह्रालो लाग्दैछ, पपुलेसन डिक्रिजिङ पनि छ, माइग्रेसन पनि छ। हामी पर्वत जिल्ला 16औँ 17औँ नम्बरमा पर्छौँ देशैभरिमा र त्यो पपुलेसन डिक्रिजिङलाई रोक्ने के हुन सक्ला त भन्दा अब हामीले करिडोर बेस्ड रेसिडेन्टल डेभलपमेन्टको अवधारणा मैले अगाडि सारेको छु। त्यो भनेको हाम्रो पर्वतका केही बजार क्षेत्रहरू छन्, त्यसलाई त्यहाँको पूर्वाधार राम्रो बनाउने, त्यहाँ ब्युटिफिकेसन गर्ने, त्यहाँ सूचना प्रविधिको पहुँच पुर्याउने, त्यहाँ डे केयर सेन्टरहरू बनाउने, त्यहाँ आधुनिक स्कुलहरू बनाउने र त्यसको आधारमा त्यो करिडोर बेस्ड डेभलपमेन्टलाई चाहिँ फोकस गर्ने र मान्छेहरू गाउँमा रोक्ने भन्ने कुरालाई मैले अर्को प्याकेजको रूपमा अगाडि सारेको छु। र त्यसको टेरिटोरीमा, त्यो रेसिडेन्टल हबको टेरिटोरीमा अब हाम्रो के हुन्छ, एग्रो टुरिज्मको प्याकेज हुन्छ, त्यहाँ होमस्टेहरू हुन्छन् दोस्रो तहमा। त्यसपछि तेस्रो लेयरमा हामी चाहिँ नगदे बालीमा जान्छौँ भन्ने खालको एउटा प्याकेज हामी त्यहाँनिर तयार पार्दैछौँ। त्यसपछि मैले पछिल्लो पटक यो आइसिटीमा अलिक बढी मैले रुचि राखेको छु, त्यसमा अध्ययन गरेको छु। आजको आइसिटी हुँदै एआईसम्म, एजिआईसम्म हामीले कसरी डेभलप गर्न सक्छौँ भन्ने केही प्रयास गरेका छौँ। मेरो आफ्नै अनुभव पनि छन्। तपाईँहरू मिडियाका साथीहरू हुनुहुन्छ। कोभिडको बेला मसँग 12-13 जना स्टाफहरू हुनुहुन्थ्यो मिडियामा। अचानक कोभिड महामारी सुरु भयो, त्यसपछि लकडाउन सुरु भयो। अब स्टाफहरूलाई घर जानुस् भन्न पनि मिल्दैन, तलब कटौती गर्न पनि मिल्दैन, किनकि मानवीय मूल्यको कुरा आउँछ। त्यति बेला मैले गुगलसँग एग्रिमेन्ट गरेर गुगल आर्टिकलहरू लेखेर मैले महिनामा 4 लाख, 5 लाख, 6 लाख रुपियाँ कमाएर मैले आफ्ना स्टाफहरूलाई स्यालेरी दिएको थिएँ। मलाई त्यो स्मरण छ अहिले। त्यसपछि अहिले हामीसँग अमेजन छ, एप्पल छ, टेस्ला कम्पनीहरू छ। नेपालका थुप्रै आइटीमा काम गरेका युवा साथीहरूले त्यहाँ कतिपयले डेभलपरको रूपमा, कतिपयले सब डेभलपरको रूपमा, कतिपयले भेन्डरको रूपमा काम गरिरहनु भएको छ। मैले एउटा सपना के छ भने पर्वतमा एउटा आइसिटी हब निर्माण गर्ने। त्यो आइसिटी हब पिपिपी मोडलको हुन्छ। मलाई नास्टसँग, मैले नेपाल टेलिकमसँग, मैले सञ्चार मन्त्रालयसँग यसबारेमा परामर्श पनि गरेको छु। प्रोजेक्ट डेभलप गरिदिनुहोस् भनेर एउटा टिम पनि निर्माण गरेको छु, त्यसले काम गरिरहेको छ। मैले त्यसको मुख्य उद्देश्य भनेको त्यो आइसिटी हब हुन्छ, त्यो पिपिपी मोडलको हुन्छ, हामीले त्यहाँ रोजगारी पनि सिर्जना गर्छौँ। त्यसले प्रत्येक वर्ष कम्तीमा पर्वतका 500 युवाहरूलाई डिजिटल इन्कम कसरी गर्ने भनेर रेसिडेन्टल ट्रेनिङहरू चलाउँछ। 6 महिना चलाउला, कतिपय 3 महिना चलाउला, हामी त्यसका प्याकेजहरू बनाउँछौँ। अनि त्यो आइसिटी हबले सामुदायिक विद्यालयमा भएका हाम्रा आइसिटी सेन्टरहरूलाई चाहिँ कसरी परिचालन गर्ने, त्यहाँ आइसिटीमा टेक्निकल सपोर्ट कसरी गर्ने भन्ने कुरा हेर्छ। त्यसपछि साइन्स टिचरहरूलाई त्यसले ट्रेनिङहरू दिन्छ। यता हेल्थ सेक्टरमा आइपुग्दाखेरि त्यसले मोबाइल डक्टर सेवा र टेलिमेडिसिनलाई टेक्निकल सपोर्ट गर्छ। एग्रिकल्चरमा आइपुग्दाखेरि अब जस्तो मार्केटिङको निम्ति टुटल पठाओ सेवा एग्रिकल्चरमा हामीलाई चाहिन्छ, ड्रोन प्रविधि लगायतका अरू प्रविधिहरू जो हामी कृषिमा गर्छौँ त्यो प्रविधिको प्रयोग गर्ने गरी सोच्न खोजिएको छ। र मैले चाहिँ यो कोणबाट हेर्दा हाम्रो 9 to 12 दुईवटा सब्जेक्ट हुन्छ, यो अप्सनल सब्जेक्ट। एउटा सामान्यतः सबै स्कुलहरूले एजुकेसन सब्जेक्ट रोज्ने गरेका छन्, दोस्रो स्टुडेन्टले चाहिँ यो म्याथमेटिक्स वा इकोनोमिक्स।
मैले त्यसलाई के भनेको छु भने दुईटा अब हामीले फरक ढङ्गले लैजाउँ, एउटा कम्प्युटर साइन्स, एउटा एग्रो टुरिज्म। मैले त्यो 9 टु 12लाई त्यो बेस बनाउन सकियो भने अबको 20 वर्ष हाम्रो स्कोप छ त्यहाँ। अहिले पर्वत कुनै बेला एकदम त्यो टुरिज्मको हब नभएको पर्वत अहिले कुस्मामा अग्ला पुलहरू बनिसकेपछि, बन्जी भइसकेपछि त्यहाँ रिसोर्टहरूको विस्तार, त्यहाँ आन्तरिक तथा बाह्य पर्यटनको विस्तार हुँदै गएको छ, त्यहाँ जाने। त्यसपछि त्यो आइसिटी हबले त्यस्ता रिसोर्टहरूलाई प्रमोट गर्नका निम्ति, टुरिज्म हबलाई प्रमोट गर्नका निम्ति त्यसले फ्यासिलिटेटरको काम गर्छ। त्यसरी एउटा मल्टिपर्पज टेक्निकल सपोर्ट गर्ने गरी आइसिटी हबको कन्सेप्ट अगाडि सारेको छु पिपिपी मोडलमा। त्यसको प्रोजेक्ट पनि डेभलप हुनसक्छ। मैले मेरो विचारमा यो नेपालमै एउटा नमुना अभ्यास हुनसक्छ भन्ने मैले ठानेको छु। यस मामिलामा यही कोणबाट जाने मेरो प्रतिबद्धता छ। त्यसपछि अर्को समन्वयिक विकासको अवधारणा अगाडि सारेको छु मैले। त्यो भनेको जसको पहुँच छ बजेट त्यसले लैजाने, त्यहाँ आवश्यक हो कि होइन, पब्लिकले त्यसको अनरसिप लिन्छ कि लिँदैन, त्यो बजेट त्यहाँ एलोकेट गरेपछि त्यसको रिटर्न आउँछ कि आउँदैन केही पनि ग्यारेन्टी छैन। जसको लट्ठी उसको भैँसी, जसले सक्छ उसले लैजाने जस्तो स्थिति छ र त्यसलाई चाहिँ हामीले त्यो परम्परागत ढाँचालाई बदल्ने भनेका छौँ। हाम्रो पैयुँ क्षेत्र, महाशिला क्षेत्र, जलजला क्षेत्र समन्वयिक विकासको अवधारणाबाट अलिकति पिछडिएको, उपेक्षित भएको अनुभूति आम तहसम्म छ। त्यसलाई सम्बोधन गर्ने अर्को कार्यक्रम हामीले अगाडि सारेका छौँ। अर्को कुरा हामी सबैलाई थाहा छ, ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज पछि 72मा आएको भूकम्पले हाम्रा प्राकृतिक स्रोतहरू, हाम्रा पानीका मुहानहरू, जलाधार क्षेत्रहरू एकदम सङ्कुचित हुँदै गएका छन्। नदी दोहन अनियन्त्रित छ। त्यसकारण मैले यसलाई ऐतिहासिक विरासतहरूको संरक्षण भन्ने एउटा प्याकेजभित्र कालीगण्डकी सभ्यता मुख्य सभ्यता हुन्छ हाम्रो, त्यसपछि हाम्रो हम्पालको लेक छ, हाम्रो भमरकोट छ, पञ्चासे छ, त्यसपछि डहरेको लेक छ, गोर्ल्याङको लेक छ, पैयुँ कोट छ। यी ऐतिहासिक जुन हाम्रा उर्वरा क्षेत्र हुन्, सिँचाइका चाहिँ हाम्रा केन्द्र पनि हुन्, त्यस्ता क्षेत्रहरूको संरक्षण गर्नको निम्ति कालीगण्डकी सभ्यता बचाउ अभियानलाई एउटा राष्ट्रिय अभियानको रूपमा लैजाने र त्योसँगै अगाडि लैजाने कुरा गरेको छु। त्यसै गरी हाम्रा गुफाहरू छन्, अलपेश्वर गुफा, गुप्तेश्वर गुफा, हाम्रो पार्वती गुफा लगायतका गुफाहरू हाम्रा यो टुरिज्म डेस्टिनेसनको रूपमा डेभलप गर्न सकिन्छ, त्यहाँतिर लैजान खोजेको छु। अब यो सबै काम तैँले कसरी गर्छस् त? यो त सपना भयो, यो त प्रोजेक्ट भयो, त्यसको रिसर्च पनि मैले गरेको छु, प्रोजेक्ट पनि डेभलप गरेको छु, तर यो काम तैँले सबै कसरी गर्छस् भन्ने प्रश्न उठ्छ। मेरो एउटै मात्रै त्यसमा फ्रेमवर्क छ। त्यो फ्रेमवर्क भनेको डेभलपमेन्ट समिट भनेको छु त्यसलाई मैले। यो भनेको जस्तो अहिले हाम्रो योजना छनौट पालिकामा वडा अध्यक्षहरू, पालिकाको चाहिँ अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख, कर्मचारी बसेर योजना छनौट गरिन्छ। म त्यो परम्परागत विधिलाई भत्काउनुपर्छ भन्नेमा ठानेको छु। योजना छनौटको निम्ति वडामा पहिला सार्वजनिक सुनवाई गर्ने, सार्वजनिक सुनवाई गरिसकेपछि त्यहाँबाट सिलेक्सन भएका योजनाहरू पालिकामा आइपुग्छन् बल्ल। त्यसपछि पालिकाले त्यसलाई सिलेक्सन गर्छ, आफ्नो पालिकाको बजेटले कति योजना सम्बोधन गर्न सकिन्छ, कति सकिँदैन। नसकिएका योजनाहरू जिल्लामा फरवार्ड हुन्छन्, किनकि एक्जिक्युटिभ नभए पनि हामीसँग अहिले जिल्ला समन्वय समिति छ, त्यहाँ फरवार्ड हुन्छन् सबै ठाउँको। अनि ती योजनाहरूको हामी के गर्छौँ, प्लान ब्याङ्क बनाएर एउटा ब्याङ्क डेभलप गर्छौँ, प्लान ब्याङ्क जिल्लामा। त्यसपछि अर्कोतिर हामीसँग के हुन्छ, पर्वतबाट पर्वतमा जन्मिएर कोही सिडिओ भएको छ, कोही उपसचिव छ, कोही सहसचिव छ, कोही सेक्सन अफिसर छ, कोही जस्तो गैर आवासीय नेपाली सङ्घमा विदेश छ, अमेरिका, अस्ट्रेलिया जहाँसुकै छ, कोही निजी क्षेत्रको प्रतिनिधि छ, कोही उद्योग वाणिज्य सङ्घमा छ, रोटरीमा छ, कङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, रासोपा, राप्रपा अरू पार्टीको चाहिँ कोही जिल्ला कमिटीको सदस्य छ, अर्को छ। हामी रोस्टर तयार पार्छौँ। हामी त्यसलाई के भनेका छौँ भने त्यसलाई चाहिँ हाम्रो एक्सपर्ट रोस्टर हामी तयार पार्छौँ। यतापट्टि हामीसँग प्लानिङ ब्याङ्क हुन्छ, यतातिर एक्सपर्ट ब्याङ्क हुन्छ। अनि हामी के गर्छौँ, वर्षको एकचोटि केन्द्रमा प्रदेशमा बजेट बन्नुभन्दा 2-3 महिना पहिला हामी डेभलपमेन्ट समिट गर्छौँ। त्यसको हामी 3 दिनको सेसन गर्छौँ। सुरुको दिनमा हामी ओपनिङ सेसन गर्छौँ। त्यो पर्वत मैले त्यसलाई चाहिँ पर्वत फ्याक्टर भन्ने गरेको छु, पर्वतसँग सिम्प्याथी जोडिएको। कुनै बेला पर्वत जन्म्यो, अहिले झापा छ, त्यो जापान छ, बसाइँ सरेर अस्ट्रेलिया पुग्यो, हामी उहाँलाई पनि जोड्छौँ। कुनै बेला घर त झापा थियो तर पर्वतको सिडिओ हुनुभएको थियो भने उहाँलाई पनि हामी जोड्छौँ। पर्वतको एलडिओ हुनुभएको थियो भने हामी उहाँलाई पनि जोड्छौँ। रिसर्चर हुनुहुन्थ्यो भने उहाँलाई पनि जोड्छौँ। हामीसँग रोस्टर हुन्छ। ओपनिङ सेसनमा उहाँहरू सबैलाई बोलाउँछौँ। त्यहाँ बोलाएर हाम्रो डेभलपमेन्टको कन्सेप्टको कुरा गर्छौँ। अनि हाम्रो जुन प्लान ब्याङ्क छ त्यो प्लान ब्याङ्कमा को बास्केट हामी निकाल्छौँ। हामी यी योजना छन् भनेर बास्केट निकाल्छौँ। ओपनिङ सेसनमा त्यो छलफल हुन्छ। त्यसपछि क्लोजिङ सेसनमा चाहिँ डेभलपमेन्ट कन्क्लेभ हुन्छ दोस्रो दिन। त्यो भनेको एजुकेसनको पार्ट अलग्गै, एजुकेसनका हाम्रो त्यो प्लानिङ ब्याङ्कको जति योजना छन् त्यो लिएर त्यो शिक्षा क्षेत्रकै विद्वत वर्गहरू एक ठाउँमा बस्नुहुन्छ, नागरिक समाजको अर्को बस्नुहुन्छ, पर्यटनको अर्को बस्नुहुन्छ, डायस्पोराको अर्को बस्नुहुन्छ, प्राइभेट सेक्टरको अर्को बस्नुहुन्छ। त्यसो गर्नुहुन्छ र दोस्रो दिन उहाँहरूले छलफल गर्नुहुन्छ। तेस्रो दिन अब समराइज गर्छौँ हामी त्यसलाई क्लोजिङ सेसनमा। त्यसमा एक्सन प्लान बनाउँछौँ। त्यो एक्सन प्लान भनेको के हो भने त्यो अघि प्लानिङ ब्याङ्कमा 200 योजना थिए, हामीसँग विज्ञहरूको त्यो रोस्टरमा त्यहाँ सहभागी भएको 200 हुनुहुन्छ भने उहाँको क्यारेक्टर, उहाँको सामर्थ्य मिल्ने गरी एक एकवटा योजना हामी बाँडिदिन्छौँ। तपाईँले यो काम गरिदिनुहोस्, तपाईँले यो काम गरिदिनुहोस्, तपाईँले यो काम गरिदिनुहोस्। जनप्रतिनिधिको हैसियतले मैले त्यसको समन्वय, मोनिटरिङ, उहाँहरूलाई जहाँ अप्ठ्यारो पर्छ त्यहाँ सहयोग गर्छु। हामीले धेरैवटा ढोकाबाट योजना छिराएर हामीले पर्वतलाई विकास गर्छौँ। यो मोडल छ मेरो। यो मोडलको निम्ति मेरो चाहिँ 1 वर्षमा म के गर्छु, 2 वर्षमा के गर्छु, 5 वर्षमा के गर्छु भन्ने एक्सन प्लान छ। त्यसको आधारमा अगाडि जान्छु। अन्तिम कुरा, म पर्वतको सबभन्दा कान्छो उम्मेदवार हो। मैले जेनजीको पनि प्रतिनिधित्व गर्छु। अहिले समाज विभाजित होला होला जस्तो, पुस्तामा विभाजित होला जस्तो, घरमा बुवा र छोराकै दूरी बढ्ला जस्तो, आमा र छोरीकै दूरी बढ्ला जस्तो स्थिति छ। म जेन वाइको प्रतिनिधि हो। त्यसकारण मैले जेन एक्सलाई, जेन जेडलाई दुईटालाई जोड्ने मैले ब्रिजको काम गर्न सक्छु, पुलको काम गर्न सक्छु, त्यतातिर लैजानुपर्छ भन्ने मेरो कुरा छ। म यो चुनावी अभियानमा अघि वा पछि कसैलाई पनि कुनै पूर्वाग्रह राख्दिनँ। कसैले मलाई मत नदिन सक्नुहुन्छ, कसैले दिन सक्नुहुन्छ। मेरा प्रतिस्पर्धी अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरू सबैप्रति समभाव राख्छु, सम्मान गर्छु। मैले कसैलाई गलत देखाएर, कसैको आलोचना गरेर भोट माग्दिनँ। कसैको कद घटाएर म अग्लो हुने म त्यो प्रक्रियामा छैन। सबैलाई सम्मान गर्छु। सबै राम्रो हुनुहुन्छ, उहाँहरूभन्दा अझ राम्रो म छु। मेरो स्लोगन यही हो, असल नेतृत्व चाहिन्छ, स्मार्ट डेलिभरी चाहिन्छ। असल नेतृत्व, स्मार्ट डेलिभरी। आज सोसाइटीमा जे फ्रस्ट्रेसन छ त्यसको एउटै कारण, दुईटा मात्रै कारण हो। एउटा हामी असल हुन सकेनौँ, दोस्रो हामी डेलिभरी दिन सकेनौँ। त्यसकारण म त्यो स्लोगनका साथ, त्यही अभियानका साथ अगाडि बढ्छु। निकै ठुलो सिम्प्याथी देखिएको छ र मैले अर्को प्रतिबद्धता के पनि गरेको छु भने कुनै पनि मान्छे एउटा राजनीतिक आन्दोलनमा ऊ सामेल हुन्छ, एउटा पार्टीमा सामेल हुन्छ, पार्टीले त्यो व्यक्तिलाई पनि लगानी गर्छ, त्यो व्यक्तिले पनि पार्टीलाई लगानी गर्छ। त्यो हुँदै हुँदै त्यो कुनै पार्टीको तर्फबाट उम्मेदवार हुन्छ, उम्मेदवारीको तहसम्म। तर जुन दिन चुनाव जित्छ त्यो दिनदेखि त्यो कुनै पार्टीको होइन, त्यो चाहिँ साझा प्रतिनिधि हो, साझा प्रतिनिधि हो र त्यसले आम जनताको कुरा गर्नुपर्छ। यो कुरा मैले त्यसरी सोचेको छु। निर्वाचनपछि दलको चस्मा निकालेर फाल्ने र सबैलाई साझा देख्ने र सँगसँगै हिँडाउने। जस्तो कसैले 20,000 मत ल्याएर चुनाव जित्छ, 15,000 मत ल्याएर चुनाव हार्छ भने त्यो 15,000 मत ल्याउने मतदाताको त्यो प्रतिनिधिको पनि अभिभावक त्यो हो, 20,000को मात्रै अभिभावक होइन भन्ने भावनालाई एकदम दृढतापूर्वक आत्मसात गर्ने मेरो सङ्कल्प छ। म यही सोचका साथ, यही भावनाका साथ अगाडि बढ्न खोजेको छु। म फेरि पनि अन्तिममा आग्रह गर्छु, म आफू पनि मास कम्युनिकेसनको विद्यार्थी हो, यहाँहरू सबैजना विज्ञ हुनुहुन्छ, यहाँहरू सबैजनाप्रति मेरो सम्मान छ। तपाईँहरूले आफ्नो ठाउँबाट गरिरहनु भएकै छ। मलाई कुनै कुरा बढाइ चढाइ गर्नु छैन, जे कुरा छ यथार्थ धरातलमा उभिएर यहाँहरूको विश्लेषण सामग्री प्रस्तुत हुनेछ। यति कुरा अपेक्षा गर्छु र यो अन्तर्क्रियामा, यो भेटघाटमा सहभागी भइदिनु भएकोमा सबैप्रति आभार व्यक्त गर्छु र यहाँहरूका केही जिज्ञासाहरू छन् भने त्यो जिज्ञासा लिन्छु। धन्यवाद।